आजको भिडियोमा हामी साफ्ट अफ ह्युमरस फ्र्याक्चरको बारेमा डिस्कस गर्न गएका छौँ। योभन्दा पहिला हामी डिस्कस गरिसकेका छौँ प्रोक्सिमल पोर्सनमा अनि त्यसमा हामी एनाटोमी पनि डिस्कस गरिसकेका छौँ, ह्युमरसको एनाटोमी। सो त्यसमा के हुन्छ कि हाम्रो लङ बोन हो, यो सिलिन्ड्रिकल अप्पर हाफ हुन्छ, अप्पर हाफमा सिलिन्ड्रिकल हुन्छ, लोवर हाफमा के हुन्छ कि ट्रायङ्गुलर हुन्छ र फ्ल्याट हुन्छ। डेल्टोइड मसलको यसमा एट्याचमेन्ट हुन्छ साफ्टमा हाम्रो। त्यसपछि हेऱ्यो भने यसमा पोस्टेरियर सर्फेसमा एउटा ग्रुभ हुन्छ, जसमा रेडियल नर्भ हुन्छ, जुन चाहिँ हामी डिस्कस गरिसकेका छौँ पहिला नै। त्यसपछि हाम्रो के छ, humerus surrounded by the muscle, हाम्रो मसलले सराउन्ड गरेको हुन्छ। त्यसमा के हुन्छ, incidence of compound fracture is low हुन्छ यसमा। त्यसपछि के छ, रिच पेरियोस्टियल ब्लड सप्लाई हुन्छ यसमा। अर्ली युनियन अफ the फ्र्याक्चरमा हुन्छ। त्यसपछि some degree of malunion is marks of thickest muscle cover गरेको हुन्छ। अब यसको हामी एनाटोमी डिस्कस गरिसकेका छौँ योभन्दा पहिलाको भिडियोमा, सो म अहिले डिस्कस गर्न गइरहेको छैन। एन्ड त्यसपछि हामी मेकानिजम अफ इन्जुरी हेरौँ भने यसको स्याफ्टको त के हुन्छ स्याफ्टमा त फल अन के हुन्छ कि fall on hand may twist the humerus, spiral fracture हुनसक्छ। त्यसपछि फल अन the elbow, इल्बोमा फल भयो भने with the arm abducted arm extend bend फोर्सले गर्दाखेरि अब्लिक अर ट्रान्सभर्स फ्र्याक्चर हुनसक्छ। त्यसपछि direct blow to the arm गऱ्यो भने ट्रान्सभर्स अर कमिटेड फ्र्याक्चर हुनसक्छ अथवा मेटास्टाटिक्स के हुन्छ भने इल्डरलीमा हाम्रो हुन्छ। त्यसपछि यसको प्याथोएनाटोमी हेऱ्यो भने के हुन्छ कि consider as a prototype fracture हो, अकर इन the all प्याटर्नमा हाम्रो यसमा फ्र्याक्चर हुन्छ। त्यसपछि के हुन्छ कि यसमा with the fracture above the deltoid इन्सर्सनको माथि फ्र्याक्चर भयो भने proximal fragment is abducted, proximal fracture abduct भइहाल्छ। त्यसपछि बाई the pectoralis major मसलले भित्रतिर तानिदिन्छ, पेक्टोरालिस मेजरले भित्रतिर तानिदिन्छ। के हुन्छ कि यो हाम्रो बोन भयो, यहाँबाट प्रोक्सिमल पोर्सनमा फ्र्याक्चर भयो भने यो मसलले यतातिर तानिदिन्छ भने हाम्रो प्रोक्सिमल पोर्सन जुन छ नि त्यो एब्डक्टेड भित्रतिर गइहाल्छ, अडक्टेड हुन्छ, अडक्टेड सरी अडक्टेड। त्यसपछि with the fracture lower down the proximal fragment is abducted by the deltoid. अब के भयो कि हाम्रो यो फ्र्याक्चर जति लोवर आयो नि त्यति यो हाम्रो अब यो अडक्ट हुन्छ, यतातिर तानिन्छ, बाहिरतिर तानिन्छ। यो हाम्रो यसो भयो भने यो हाम्रो अब बाहिरतिर तानिन्छ, बाहिरतिर किन तानिन्छ, यहाँ डेल्टोइड मसल हुन्छ, डेल्टोइडले माथितिर तान्छ। त्यसपछि injury to the radial nerve, injury to the radial nerve is common हुन्छ, किनभने पछाडि हाम्रो रेडियल ग्रुप हुन्छ, यसको पोस्टेरियर साइडमा रेडियल ग्रुप हुन्छ, रेडियल ग्रुपबाट हाम्रो के रेडियल नर्भ पास भएको हुन्छ, त्यही भएर हाम्रो यो साफ्टको फ्र्याक्चरमा रेडियल नर्भको इन्जुरी हाई हुने चान्स हुन्छ। त्यसपछि लेटरल एङ्गुलेसन is common हुन्छ यसमा, जुन छ नि लेटरल एङ्गुलेसन, यो हाम्रो के भयो एङ्गल बनिरहेको छ यहाँ, लेटरल एङ्गुलेसन हुन्छ यसमा because of the abduction of the proximal fracture, हाम्रो अबडक्सन भयो अनि जसले गर्दाखेरि डेल्टोइड मसलले गर्दा। त्यसपछि हाम्रो angulation is further increase by the tendency to keep the limb by the side of the chest, resulting the abduction of the distal fragment. Distal fragment हाम्रो अबडक्सन हुन्छ, अडक्सन हुन्छ, तर हाम्रो यो अबडक्सन हुन्छ हाम्रो प्रोक्सिमल फ्रेगमेन्टलाई, किनभने यसमा चेस्ट मसलहरूले तानेको हुन्छ, यताबाट हाम्रो अरू मसलहरूले तानेको हुन्छ। Increases tendency chest angulation further increase by tendency to keep the limb by the side of the chest, चेस्टको साइडमा राख्दाखेरि यो यतातिर तानिन्छ, टेन्डेन्सी यतातिर हाम्रो तानिन्छ। त्यसपछि क्लिनिकल फिचर हेऱ्यो भने पेन हुन्छ, स्वेलिङ हुन्छ। This is the pain, swelling, check the radial nerve function गर्छ कि गर्दैन before and treatment, after treatment. त्यसपछि टेस्ट हाम्रो के हुन्छ, एक्टिभ एक्सटेन्सन गराउन सकिन्छ कि कमी मेटाकार्पल फ्लान्जियल जोइन्टको हाम्रो मेटाकार्पल फ्लान्जियल जोइन्टको हाम्रो के गराउन सकिन्छ, एक्टिभ एक्सटेन्सन गराउन सकिन्छ टेस्टमा। त्यसपछि डायग्नोसिसको लागि हेऱ्यो भने एक्सरे हामी गर्न सकिन्छ। अब के sign and symptoms of the fracture हेऱ्यो, त्यसपछि पोसिबल रिस्ट ड्रप छ कि छैन, रेडियल नर्भ इन्भल्भ छ भने रिस्ट ड्रप भएको हुन्छ, इन्जुरी छ भने। त्यसपछि एक्सरेमा हामीले के हेर्न सक्छ, whole arm including the shoulder and elbow, whole arm and shoulder and एल्बोसम्म हाम्रो दुइटा जोइन्टको बिचको हाम्रो एक्सरे लिएर मजाले गर्न सकिन्छ, दुइटा बिचको जोइन्टको एक्सरे हुनुपर्छ। त्यसपछि ट्रिटमेन्टमा हेऱ्यो भने हाम्रो एम के छ, पेन रिलिफ गर्नु, त पेन रिलिफको लागि हामी पेन किलर दिन सकिन्छ जस्तै एनएसआइडीहरू। त्यसपछि हाम्रो के छ कि प्रिभेन्ट एङ्गुलेसन एन्ड डिस्ट्र्याक्सन हाम्रो लागि प्रिभेन्ट गर्नु पऱ्यो। एनाटोमिकल रिडक्सन not allow because stable fracture हो यो। Anatomical reduction not allow if the stable fracture छैन भने हाम्रो के हुन्छ, एनाटोमिकल रिडक्सन गर्न मिल्दैन। त्यसपछि मोस्ट केसेस जुन छ नि ट्रिट कन्जर्भेटिभली म्यानेज गरिन्छ। अब कन्जर्भेटिभ म्यानेजमा के के पर्छ त, you slab use गरिन्छ अथवा ह्याङ्गिङ कास्ट युज गर्न सकिन्छ अथवा चेस्ट आर्म ब्यान्डेज युज गर्न सकिन्छ। अब you slab हेऱ्यो भने यो हाम्रो चाहिँ you slab भयो, जुन चाहिँ हाम्रो Shaft of the humerus फ्र्याक्चरमा use गरिन्छ। त प्लास्टर स्ल्याब हो, extending from the base of the neck, मतलब हाम्रो यो बेस अफ the नेकदेखि लिएर over the shoulder into the lateral, over the shoulder into lateral कहाँसम्म, lateral aspect of the arm। त्यसपछि हाम्रो यो घुमेर कहाँसम्म जान्छ? Under the elbow and medial of the आर्मसम्म पुग्छ। अनि molded on the lateral side of the arm to the prevent the lateral एङ्गुलेसनलाई यो कन्ट्रोल गरेको हुन्छ, लेटरल एङ्गुलेसन नहोस् भनेर यो। त्यसपछि support with the triangular sling हाम्रो युज गर्न सकिन्छ। त्यसपछि हाम्रो के छ कि once a fracture is united, slab is remove approximately 6 to 8, 2 month जति हाम्रो लाग्छ, 6 to 8 weeks, and shoulder exercise start, shoulder exercise start गर्नुपर्छ। त्यसपछि के छ ह्याङ्गिङ कास्टमा? ह्याङ्गिङ कास्ट कस्तो छ? This is the hanging cast. Hanging कास्टमा के हुन्छ? Use in the lower third of the fracture of the humerus, lower third मा हाम्रो फ्र्याक्चर छ भने हाम्रो युज गरिन्छ। त्यसपछि वेट अफ the limb कहाँ जान्छ? हाम्रो चेस्टमा जान्छ। यो लो के भन्छ, वेट अफ the हाम्रो लिम्ब एन्ड कास्ट के बारे सपोर्ट गरेको हुन्छ। यो हाम्रो provide traction of the keep the fracture is aligned। यो वेट अफ the cast, यसले के गर्छ कि weight of the cast and लिम्बको वेटले गर्छ कि फ्र्याक्चरलाई जुन छ नि, त्यसलाई अलाइन गर्नमा हेल्प गर्छ। त्यसपछि हाम्रो के छ कि चेस्ट आर्म ब्यान्डेज युज गर्न सकिन्छ। Arm is tape on the chest and less than 5 year of the चाइल्डमा use गर्न सकिन्छ। त्यसपछि आउँछ operative management. Where reduction is possible by the close manipulation or if the fracture is very unstable, fixation can be achieved with the compression plate and screw। त्यसपछि के छ कि इन्टरलकिङ इन्ट्रामेडुलरी नेल युज गर्न सकिन्छ, सेमी फ्लेक्सिबल पिनहरू युज गर्न सकिन्छ, युज गरिन्छ। त्यसपछि एक्सटर्नल फिक्सेसन पनि गरिन्छ, फिक्सेसन युज गरिन्छ। This is the compression plating, this is the compression plating and these are the external fixation done। त्यसपछि इन्डिकेसन अफ अपरेटिभ म्यानेजमेन्टमा के गर्ने? सिभियर मल्टिपल इन्जुरी छ भने अथवा ओपन फ्र्याक्चर छ भने अथवा सेगमेन्टल फ्र्याक्चर छ भने गर्न सकिन्छ। त्यसपछि displaced intra articular extension of the fracture छ, अफ the fracture छ भने, प्याथोलोजिकल फ्र्याक्चर छ भने, the floating elbow, simultaneous unstable humerus or the forearm fracture छ भने, त्यसपछि radial nerve palsy after the manipulation छ भने हाम्रो अपरेटिभ म्यानेजमेन्ट गरिन्छ। त्यसपछि नन युनियन भएछ भने, नन युनियनको फङ्सन छ भने अपरेटिभ म्यानेजमेन्ट गरिन्छ। यसमा हाम्रो अपरेटिभ म्यानेजमेन्ट गरेको छ, मजाले हेर्न सकिन्छ। यो फ्र्याक्चर भयो, फ्र्याक्चरलाई अब के गर्नुहुन्छ? ओपन फ्र्याक्चर, यसलाई के भन्छ, इन्ट्रामेडुलरी नेलिङ गरेर एन्ड ओपन रिडक्सन गरेर इन्टरनल फिक्सेसन गरिएको छ। एन्ड सेगमेन्टल, त्यसपछि segmental fracture of the humerus जुन छ नि, सेगमेन्टहरू ब्रेक एन्ड डाउन, त्यो सेगमेन्टल फ्र्याक्चरलाई मेन्टेन गरिएको छ यहाँ। त्यो ओपन रिडक्सन इन्टरनल फिक्सेसन गरेर सेगमेन्टल फ्र्याक्चर यहाँ हेर्न सकिन्छ, सेगमेन्टहरू। त्यसपछि हाम्रो इन्ट्रामेडुलरी नेलिङ गरेको छ यहाँ, इन्ट्रामेडुलरी नेलिङ अरू ओपन रिडक्सनलाई भन्छ। त्यसपछि हाम्रो यो चाहिँ हाम्रो ओपन रिडक्सन इन्टरनल फिक्सेसन भयो। अब अर्ली कम्प्लिकेसन के भन्छ? नर्भ इन्जुरी भयो भने रेडियल नर्भ कमनली इन्जर हुन्छ, जसले गर्दाखेरि रिस्ट ड्रप हुनसक्छ। त्यसपछि स्पाइरल फ्र्याक्चर छ भने, spiral fracture at the junction of the middle and the distal third associated with the radial nerve palsy छ भने, होलस्टिन लोविस फ्र्याक्चर छ भने, त्यसपछि sensory change in small area on the radial side of the back of the hand छ भने, sensory change of the small area of the back of the hand छ भने त्यसमा हाम्रो नर्भ इन्जुरी छ भने थाहा पाइन्छ। त्यसपछि vascular damage, injury to the brachial artery must be excluded। Vascular damage छ भने ब्राकियल आर्टरी छ कि छैन भने थाहा पाउनुपर्छ। त्यसपछि होलस्टिन लभ फ्र्याक्चरमा के भन्छ कि यो चाहिँ हाम्रो normal relation between the radial nerve and humerus भयो। त यसमा फ्र्याक्चर भयो भने के हुन्छ कि रेडियल नर्भ इन्ट्र्याप्ट हुन्छ। के हुन्छ? दुइटा सेगमेन्टको, यो दुइटा सेगमेन्ट भयो, दुइटा सेगमेन्टको बिचमा हाम्रो के हुन्छ कि रेडियल नर्भ ट्र्याप छ भने त त्यो फ्र्याक्चरलाई होलस्टिन लोविस फ्र्याक्चर भनिन्छ। Radial nerve at the risk of the entrapped in the Holstein Lewis fracture। Late complication delay or non union हुनसक्छ, जसमा due to the inadequate immobilization or distraction at the fracture site because of the ग्राभिटीले गर्दाखेरि। त्यसपछि fracture of the shaft humerus, specially transverse fracture or mid shaft हुन्छ। Treatment of radial nerve palsy छ भने के गर्न सकिन्छ कि यदि radial nerve palsy, radial nerve damage छ भने must close fracture recover spontaneously। Close fracture छ भने बिस्तारै ठिक हुन्छ। Open fracture required the exploration check गर्नुपर्छ। त्यसपछि के छ कि neglect the Neglected cases like repair of the divide nerve is the impractical, so the tendon transfer is needed to modify the Jones transfer needed, so modify Jones transfer गर्न सकिन्छ। त्यसपछि प्रोनेटर टेरिसको जुन टेन्डन छ, त्यसलाई एक्सटेन्सर कार्पी रेडियालिस ब्रेभिससँग ट्रान्सफर गरिन्छ। त्यसपछि फ्र्याक्चर कार्पी रेडियालिस अल्नारिसको हाम्रो एक्सटेन्सर डिजिटोरमसँग गरिन्छ। त्यसपछि पाल्मारिस लङ्गसलाई एक्सटेन्सर पोलिसिस लङ्गससँग गरिन्छ। अब नन युनियन छ भने के गर्न सकिन्छ? ओपन रिडक्सन गरेर इन्टरनल फिक्सेसन गर्न सकिन्छ with the plate or bone grafting गरेर is done. त्यसपछि के छ कि बोन हाम्रो पुवर बोन क्वालिटी छ भने इन्ट्रामेडुलरी फिबुलर ग्राफ्ट युज गरेर इन्हेन्स गर्न सकिन्छ फिक्सेसन। त्यसपछि limb is immobilize or immobilize छ भने U shape slab or shoulder spica use गरेर हाम्रो मेन्टेन गर्न सकिन्छ। And this is regarding the shaft of the fracture.